हम साथ साथ घरै जान मन लागिरहेको छैन। यो कति पछाडि छ, एउटी अगाडि छ, म बिचमा छु। पानी पनि यस्तो तातो लागिरहेछ नि यास्मी, कस्तो चिसो खान मन लागिरहेछ।
अझै छ।
त छ नि, भिडियोमा देखिरहेछ छे। यसलाई भिडियो यस्तो गरेर हेर्नुपर्छ। कोसँग छ? यो के हो? पानी ढाल्ने? यस्तो माथि माथि बस्ने के रहर लागेको होला है?
पुछरी यहीँ बसेको कहाँ बस्छ?
त्यो पनि हो। काहीँ मौसम कस्तो चिसो जस्तो लाग्छ। यहाँ ठिक छ। एउटै कहाँ छ? ओइ रोक्दै लामा एकछिन। आइ छिटो। कि रोक्छेस्? रोक्ने?
बस्ने ठाउँ नै छैन नि त फेरि बस्नु।
त्यही त, बस्ने ठाउँ एउटा कतै छैन। ओ यहाँ कहीँ हिँड हिँड यार, रेस्ट नगरेर एकभन्दा बेसी भइसक्यो। रफ्तार बढाऊ गाइस, छिटै पुग्नुपर्छ अब। के हो रे, ओह्रालो छ त, पुरै पुरै ओह्रालो छ अझै। हेर यत्रो उकालो चढेर यस्तो ओह्रालो झर्न।
ओह्रालो त आउँछ नि तँलाई, पाहाडमा जहिले त्यस्तो त हुन्छ।
ओइ सुन न, अब चढ्दा फेरि उताबाट आउँदा कति गाह्रो हुन्छ।
अब त मेरो के हो रे?
ब्रेकै लाग्दैन गाइस। उही कस्तो मेरो अगाडिको नङ कस्तो दुखो। यहाँ तेरो हिँड्नै पनि डेन्जर भइसकेको छ।
यता पनि ढेउ भएको, गाह्रो भएको।
छिटो आइज न। यस्तो गरिस् भने टाइममा पुग्दिनस्। पुरै खतमै भइसकेको थियो भित्र।
एप्पल जस्तो भएको छ।
यो यसलाई उहाँ बस्नुपर्ने मनाङ मुस्ताङमा, यो तराईमा जन्मेर यसको।
मेरो पनि यस्तै भएको, म त फोटो खिचेको।
एउटीलाई फेरि गाला रातो बनाउने।
रातो हुँदैन, पुरा मुख चाहिँ हुन्छ, पुरा चक्का चक्का खालको रातो हुन्छ क्या हाम्रो, मेरो चाहिँ। हुन्छ नि यस्तो जस्तो गाला मात्रै हुन्छ।
अँ, यस्तो चाहिँ गाला मात्र हुँदो रहेछ। उयो म कस्तो खुट्टा दुख्यो। ओ my God, मेरो नङ हल्का ठुलो भएको थियो क्या, त्यो कारण मलाई चाहिँ अप्ठ्यारो हुँदैछ। पुरै नङ फालेर आउनुपर्ने रहेछ। उयो पुरै गहिरो छ यार।
नेट काम गरिरहेको थिएन त।
अब यस्तोमा के गर्दा त हामी कहाँ आइसक्यौँ थाहा छ? उयो कस्तो चिसो भयो रे यहाँ, ठन्डा भयो। अब हिँड्न हिँड जहाँसम्म पुगिन्छ।
वाटर स्लाइड हाल्नुपर्छ क्या।
अँ, त स्लाइड गर्थी त नि। ओ, यहाँ त अटोहरू पनि रोक्दो रहेछ, तर रिजर्भ होला। अनि हामीले 1200 दिएको भए यस्तै रोकिदिन्छ। उही लास्टै उ छ चाहिँ। अब चाहिँ आउन लाग्यो यस्तो छ। सो गाइस, बाटो फेरि यस्तो छ। अघिदेखि उकालो मरुन्जेल चढ्यौँ, अब ओह्रालो मरुन्जेल झर्नु परिरहेछ। अब यहाँबाट फर्केर चढ्दा चाहिँ के हुने हो थाहा छैन। ओए, कस्तो दामी भ्यू। ओए, यस्तो हेरेर नरोकौँ यार, हिँड। त्यो माथि चाहिँ सही लागिरहेछ मलाई। ओ my God. ओए, अब आएको हो कि क्या हो? हो, हो, त्यहाँ अटो रोकेको छ।
अब
ओ, त्यहाँ छ गेट, ऊ त्यहाँ छ गेट।
फुटाइसक्नु भएको होला। ऊ तिमीले भनेको ल।
त्यहाँ छ। ओ, त्यहाँदेखि माथि जाने हो।
अब सिरियस सिटी त।
यास्मी मलाई बोक। ओए, हेर न, त्यत्रो लामो, यत्रो झर्नु, अब लामो चढ्नु। भर्खर त स्टार्ट हुँदै रहेछ हाम्रो। राम राम, त्यत्रो चढ्नुपर्छ म। यसको गेट सुभद्राले धेरै वेट गरिरहेको थियो यो गेटको पर्खाइमा एकदम। ओइ, तेरो गेट हेर। ए, यही त हो नि होइन, यो कटेपछि आउँछ। ओ वाउ, कस्तो राम्रो देखेको। वाउ, राम्रो छ भ्यू त गाइस।
फाइनली आउन आँट्यौँ अब चाहिँ त्यो सिँढी चढेपछि चाहिँ अगाडि अगाडि नै हुन्छ हामी। आइज न।
लु आइज।
मोबाइल चाहिँ झऱ्यो भने त झार्छु। सन्तोषमा घरमा आउँदा हुन्छ भनिदिन्छ अनि त्यसपछि।
अब उता मन्दिरको प्रवेशद्वार चाहिँ कहाँ
अब म अब उता माथि।
हो? ओइ,
माथि हो,
त्यो नुहाउनु भनेको चाहिँ कहाँ हो?
माथि हो, त्यहीँबाट माथि जाने हो।
माथिबाटै हो।
हिँड्न मैले देखेको छु।
माथि त मन्दिर भन्दैछ त।
पागल, त्यतै छ त्यो मन्दिर भनेको एउटा यस्तो ऊ मात्र छ।
लु
सुन्दैन, त्यतै हो जाने भनेको।
झर्ना त्यही होइन?
त्यही त, त्यहाँ एउटा ऊ मात्र शिवलिङ्ग मात्र छ हौ, त्यस्तो पुरै मन्दिर छैन।
अब म सक्दिनँ, मर्छु। नसमात मलाई।
यहाँ हाम्रो बाँदर
तँ मलाई पुस गर है लिजा।
बना है, मजाले बना।
लिजा पुस गर।
Oh my God, हम साथ साथ
खालि जाँदैछु त।
लड्यौँ भने पनि तिनजना सँगै। यिनीहरूले सुभद्राले एक घन्टा रोकेको यो कतिखेर आउँछ कतिखेर आउँछ भनेर मर्दै थियो गेट।
गेट, म यो गेटको लागि
फाइनली आयो।
फाइनली आयो।
अब के गर्छस् गेटमा आएर? अघि
अब यो सिँढी चढ्नुपर्छ। मर्दिनस्।
मर्दैन, यति जाब मऱ्यो भने त सक्यो भयो। ओ my God, यो सिँढी चढ्न लास्टै लाग्छ नि।
कस्तो राम्रो बटरफ्लाई। मेरो खुट्टा त पुरा टाँसिसक्यो।
बटरफ्लाई अघि धेरै देखिसक्यो मैले, इन्ट्रेस्टै हराइसक्यो बटरफ्लाई।
ओ यहाँबाट म झऱ्यो भने कहाँ जान्छु?
त्यस्तो नभन्नु यार, त जहिले नेगेटिभ कुरा सोचेर बस्छस्। अस्ति नै घान्द्रुकहरू जाँदा पनि त्यस्तै कुरा गर्दै थिएँ। ओ my God, खुट्टा त मेरो खुट्टामा के टाँस्यो,
अब छैन त। ओइ
दे हात
thank you Lisa.
तान्नु परिरहेको छ गाइस।
बुझेँ कि त तँमै दम छ। कस्तो चिप्लो ढुङ्गा।
अब लिएर आएपछि लग्नै पर्यो जस्तो तसरी घिसार्दै भए पनि यो सुभद्रेलाई। पानी छ नि त, अनि चिप्लो भइहाल्छ नि।
मलाई डर लाग्दैछ।
राम्रो हिँड है।
अहिलेसम्म आएको छैन।
फुटबलले हानिदियो भने
कतिखेर नुहाउनु।
गर्मीले के के बोलिरहेछ। अझै यत्रो सिँढी चढ्नुपर्छ। अझै अझै कहाँसम्म हो रे?
लिजा
एन्ड हुन्छ, चिन्ता नगर न।
हुँदैन जस्तो लाग्यो।
अब एकदम क्लोज आइसकिस्
तिमीलाई चिसो हावा फिल भइरहेको छैन? त्यो त भइरहेको छ।
पुरै।
त्यो पनि छ न।
अब आइसक्यो हो शिवजटा। चढ्न त जसो तसो चढिएकै छ गाइस। झर्दा कति बिहे देख्ने हो त पनि थाहा छैन।
अस्तिको जस्तै झर्दा फेरि त ल।
मलाई त लाग्छ यास्मी पुरै रात हुन्छ हामी आउँदा झर्दा। यास्मी पुरै रात पर्छ होला हामी घर।
पर्छ पर्छ पर्न तर जाँदाखेरि भन्दा पनि फर्किँदाखेरि चाहिँ जे भए पनि टाइम चाहिँ कमै लिएर हुन्छ हामीले जेनरली है।
तर मलाई लाग्दैन, उकालो छ,
उकालो धेरै छैन, त्यो एकैछिन मात्रै छ।
त्यही पनि एउटा पोइन्टसम्म छ मजाले, मोर देन 15 मिनट।
के हो
ओए त्यो के हो गाईहरू त्यो हान्दैन नि, छिटो चढिहाल त।
मलाई चक्कर दिइरहेको छ। छिटो चढ न सुभद्रा। मलाई बेहोस हुन्छ। मन्दिर आयौँ बे।
आयो। अरे यतै हो, म दुईजनाको भार भयो। तर मौसम सही भयो थाहा छ, नुहाउने बेला चाहिँ जाडो हुँदैछ। यो के गर्नु खोजेको,
एक घन्टा बस्छु त्यो झर्नामा। त्यो तल होइन र?
के भन्छस्?
सोध्न कसैलाई।
सो गाइस फाइनली आयौँ हामी शिवजटा। किन आउँदैछ? ओइ
ओइ
कस्तो फिल हुँदैछ यास्मी?
मलाई एकदम धुलो फिल भइरहेको।
मजा आइरहेछ गाइस, घरै जान मन लागिरहेको छैन। पानी चाहिँ नबुझ्छु क्या, जाडो कति जाडो लाग्दैछ।
फोनमा हालिदिनु त्यसरी नै फर्किन। अनि त्यहाँ तल गएर पनि नुहाउनु पर्छ, त्यहाँ पनि नुहाउनु।
अनि घर नि भोलि बिहान जानु ल। सो गाइस फाइनल्ली 3 बजे हाम्रो भोजन हुँदैछ यहाँ। ल राम, लास्टै भोकले झन्डै मरेको म त। कुकुर पनि हेर नि जताततै छ, कस्तो दामी घाम लागेको छ तर। सो गाइज हाम्रो लोकेसन चेन्ज गरी गरी खाना पनि डिफ्रेन्ट डिफ्रेन्ट सर्भ भइरहेछ यहाँ। सब बिजी छन् स्न्याप बनाउन, एउटा मोल्नमा बिजी चाहिँ।
अलिअलि ट्राई गरेर त कस्तो कस्तो भएको छ।
मिठो भएछ होइन, यस्तो ठाउँमा त मिठो हुने। कस्तो राम्रो आएको भयो। सो गाइज अब घरतिर लागियो, खाएर हिँड्नै नसक्ने भइसक्यो अब त। पनि कस्तो भारी भयो यो पादर्नीहरूले सबै आफ्नो भारी मेरोमा हाले जस्तो छ। कतिको मजा आयो तँलाई आज?
मलाई पुरै मजा आयो।
रमाइलो भयो? फेरि आउँछस् हाइकिङ?
आउँछु नि त, अर्को ठाउँ।
अब कुन ठाउँ?
अब उता के भन्छ नि, भेटारतिर जाने।
भेलटार। भेलटार जाने अब नेक्स्ट।
इक्जाम सकेर।
इक्जाम कुन इक्जाम सक्छस् अब?
यो एउटा इक्जाम।
तर जानुपर्छ बिचमा, केही छैन।
त्यो एक दिनवाला मैले जुन भनेको थिएँ नि, साँझ कुन गल्ली छ क्या, गल्ली
अँ ल त्यहीँ जा। तर बिहानै जानुपर्छ नि फेरि त्यहाँ।
गएर सुत्ने थकान गइहाल्छ नि।
अँ त्यस्तो पनि हुँदैन, त्यत्रो 7 दिन त गरियो।
त्यही त।
कस्तो भयो हाइकिङ?
के भन्नु, डर पनि लाग्यो।
अहिलेको 5 मिनटवाला।
अहिले त हामी 5 मिनटमा नि कति हिँड्यौँ नि, अघि आधी घन्टामा हिँडेको जस्तो।
कम्तीमा 2 किलोमिटर हिँड्यौँ होला 5 मिनटमा।
त्यही त।
बा यो रफ्तारमा त पनि उकालो बाटो, not a joke.
झन् मेरो खुट्टा, मेरो खुट्टा यस्तो भइरहेको छ।
ओइ स्लिप हुँदैछ, टाइट टाइट फिस भइसक्यो त्यो अर्कै अगाडि पुगिसक्यो। प्र्याङ्क गर्दैछौँ यास्मीलाई। अब रिक्स नलिउँ, प्र्याङ्क गरेको यो आफै गएको गइ भई 2 मिनट भइसक्यो हेरेकै छुइनँ यता गइसक्यो क्या हो?
त्यो बसिरहेको होला।
हेरौँ ल कहाँ चाहिँ, बिस्तारै नै हेर्न। ऊ लिजा भन्दैछ। ल आउँछ कि कहाँ छ? ओइ कहाँ छ, कहाँ पुगिसक्यो त? ओइ लिजा गरेको चाहिँ सुने।
ओइ कस्तो डर लाग्यो केलाई हेर्नु यार।
तर हामीले प्र्याङ्क गर्दै थियौँ थाहा छ।
हामी त्यहाँ रोकिरहेको थियो कि तँलाई अनि तँ चाहिँ लागेको।
प्र्याङ्क गर्दै थियौँ, तँ त टुई टुई हिँडिरहेको छस् त।
फेरि म पनि चाहिँ यो फर्के, यो मलाई लाग्यो फर्केर जान्छ होला, यसले त मतलबै छैन।
यसलाई बाल छैन कसम।
कहाँ खिच्छस्?
ल हाइकिङ गर्दा पानी परेको अवस्था गाइस।
भिज्छ नि त।
गीत गाउन अहिले भर्खर गाउँदै थिएँ।
ल सुभद्रा
बिजोग भए पनि रमाइलो भइरहेछ।
देउरालीमा
बतास चल्यो, बतास चल्यो, बतास चल्यो। सुर फेरि यति राम्रो छ नि, कुरै नगरौँ। ल अब हामी पुग्न आँट्यौँ। अझै कति लाग्छ होला या के अरे सुभद्रा?
अझ कति लाग्छ? यस्तै 10-15 मिनट त्यहाँ रोडसम्म।
ए ओइ सुन त, अब त त्यो पिच पनि हिँड्नुपर्छ होला, त्यहाँ पनि हुँदैन होला।
होइन, त्यहाँ भेट्छ होला गाडी बे।
त्यहाँ भेट्छ? कहाँ थियो अघि त रिजर्भ गरेकोहरू मात्र थियो नि।
के त त्यत्रो त हिँड्न सक्दिनौँ हामी, त्यो बस पार्कसम्म त अति भयो।
सोचेरमा टेन्सन। बस पार्क होइन कि त्योदेखि हल्का अगाडिसम्म। अब जस्तो तस्तो हाइकिङ त गरियो, अब घर पनि पुग्न लाग्यो भन्नाले पनि यो धरानको के अरे बस स्टेसन के हो क्या यो धरानको बाटो यस्तो?
होइन, भेट्छ बे, भेट्छ।
यो चाहिँ झन्डै चिप्ली अहिले। के साह्रो बाटो। ओइ सुभद्रा, कहाँबाट यस्तो जोस चढ्यो तँलाई? योसँग त कुदेर पो भेट्नु पर्ने भइसक्यो।
चिप्ली।
अनि सिधै त्यहाँ मुनि चिप्लेटी खेलेर पुग्छे।
जुत्ता क्या त्यहाँ तल पुग्छ।
पछिबाट पुग्छ।
जुत्तै अगाडि पुगेन। यो बाटो कसरी कट्नु, म टेन्सन भइसक्यो बाटो।
कहाँबाट आएको थियो?
यताबाट हिँड पहिला, तर म यताबाट आएको थिएँ।
यताबाट हो हामी।
हो।
अँ, किन हामी सिधै बाटो आएको छौँ क्या।
लास्टै गाह्रो हुन्छ यार। गाइस, फाइनली हाम्रो हाइकिङ सकियो। अब घरतिर जानु लागेको, बेलुका भइसक्यो है। कति बज्यो? 6:30, 8:30, 9 बज्छ होला घर जान। अब हाम्रो के अरे, अब हाम्रो डेस्टिनेसन सबै एन्ड भइसक्यो यहीँसम्म।
अब एन्ड भइसक्यो हाम्रो। अब हामी घर पुग्न थालिसक्यौँ।
अब घर पुग्न लागेको। हाँसेर सक्यो। ल गाइस, हाम्रो भ्लग यहीँ सक्यो। Bye bye.